यत्रो दिन गुल्मी पिपलधारामा बसिसके पनि आज जान लागेको म फाइनली घर।
मेरो दिनको सुरुवात यसरी हुन्छ। बिहान बिहान उठेको, यता चारैतिर चाहिँ रौनक थियो। आज चाहिँ
के को रौनक होला भनेर हजुरले सोध्दै हुनुहोला। अस्ति चाहिँ जेउली भएको कारणले चाहिँ भोज हुन पाएको थिएन, भित्र पनि कार्यक्रम मात्र थियो। सँग चाहिँ म उठेपछि चाहिँ अङ्कु र म भएर लाग्यो पिपलधारा। पिपलधारा किन भन्दाखेरि बर्नर ल्याउनलाई, पाठो पोल्ने बर्नर। अनि त्यहाँ पुगेर बर्नर लिएर हामी दुवै चाहिँ फर्कियौँ। अनि त्यहाँबाट बर्नर लिएर चाहिँ हामी गयौँ सिधा मामा घर। त्यहाँ पुग्ने बित्तिकै चाहिँ प्याज टमाटर चाहिँ धुमधामसँग चाहिँ काटिराख्नु भएको थियो।
अनि यता चट्ट मामाले चाहिँ पाठो काटिसकेपछि चाहिँ त्यसलाई बनाउनेतिर लाग्यौँ। त्यतिकैमा चाहिँ उताबाट दाई पनि आउनुभयो सन्धिखर्कबाट। हिजो चाहिँ दाई बुटोल जानुभएको थियो।
त्यता काम पनि भइरहेको थियो। ट्याक्क लगाएर चाहिँ मैले आफ्नो बुढीलाई पनि लिएर आएँ। अनि आउन बित्तिकै चाहिँ यता टिकटक सुरु भइसकेको थियो। टक्क लगाएर चाहिँ म गएँ मामासँग। मामाको फेरि अन्दाजै फरक छ। त्यहाँबाट चाहिँ खानासाना खाएर हामी चाहिँ गयौँ बल खेल्नलाई। एकैछिन चाहिँ बल खेल्यौँ त्यहाँ गएर। अनि त्यहाँ बल खेलेर सकेपछि चाहिँ गयौँ मामा घरतिर। पानी आउन पनि आँटेको थियो। मेरो फोनमा चाहिँ चार्जरै थिएन। यो सिन चाहिँ घर जाने बेलाको हो। पानी चाहिँ पिदो भइसकेको थियो। चाहिँ पानी आउने बित्तिकै चाहिँ लाइन पनि जाने रहेछ। मेरो फोनमा चाहिँ धेरै भनेको 5% थियो। मैले चाहिँ हिँड्दै गरेको भिडियो चाहिँ बनाउन पाएन। 1-2% भने चार्जर थियो, त्यही पनि बाटोमा खिच्नु होला भनेर चाहिँ राखेको थिएँ। आजको लागि चाहिँ यति नै। मेरो भिडियोहरू कस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्न नबिर्सनु है त।